तो आनाङ्गासे साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको एक्जाम पनि आजबाट सकिएको छ र कटलाइन कति होला त, कसले स्किल टेस्टको तयारी गर्ने भन्ने बारेमा छ साथीहरू हैन। आज अन्तिम दिन एक्जाम भनिन्छ, सबैलाई बधाई छ। कटलाइन कति होला त साथीहरू, हजुर पनि गेस गर्न सक्नुहुन्छ कति होला। मैले पनि एउटा प्रिडिक्सन लिएर आएको छु साथीहरू हैन। फर्स्ट सिफ्टमा कटलाइन 37 अनि सेकेन्ड सिफ्टमा 36 हुन्छ होला फिक्स है, 100% है। यो चाहिँ मेरोबाट हो हैन, मैले चाहिँ 36 हुन्छ भन्ने चाहिँ मेरो धारणा हो साथीहरू। हजुरहरूको कति छ हैन, तर 36 हुने सम्भावना चाहिँ अलिक बढी देखिएको छ है साथीहरू। 36 भयो भने चाहिँ राम्रो हुन्छ, 37 भयो भने फेरि 36 वालालाई गाह्रो पर्ला हैन साथीहरू। र ओभरअल हेर्दा राम्रै छ हैन। मेहनत गर्दा गर्दै कहाँ चुके पत्तै भएन, सपना पुरा गर्नु छ, हार मानेको छैन हैन। यदि कम नम्बर ल्याएर हजुरहरू निराश हुनुहुन्छ भने निराश नहुनु होला साथीहरू, नेक्स्ट टाइम अवश्य पुरा गर्न सकिन्छ। रिजल्ट पनि आउँछ साथीहरू, रिजल्ट डेट पनि हैन 26, 27, 28 भने त्यो तिनटामा एउटामा आउँछ भनेको छ साथीहरू है। होस गर्नु होला, राम्रोसित गर्नु होला। All the best for your result and exam हैन साथीहरू। र स्किल टेस्टको बारेमा कुरा गर्नुभयो त स्किल टेस्टमा सबैभन्दा मेन भनेको मेन फोकस गरिन्छ भनेको कलर भिजन हो साथीहरू। यदि हजुरहरू कलर भिजनमा फेल भयो भने चाहिँ हजुरहरू त्यहाँबाट स्योर फेल हुन्छ हैन। कलर भिजन मानौँ हजुरलाई 8वटा सोधिएको छ भने हजुरहरूले 7वटासम्म मिलाउनुपर्छ अथवा 6वटासम्म मिलाएको हुनुपर्छ साथीहरू। र हैन यदि 8वटामा 8वटै बिगारेको छ, 5वटामा 5वटै बिगारेको छ, 5वटामा दुईवटा मात्र भन्न सक्यो, यस्तो भयो भने साथीहरू हजुरहरू फेल हुने सम्भावना बढी देखिन्छ। र इन्टरभ्यू हैन हजुरहरूको हैन छाकी सोकीको बारेमा हुन्छ नि, छाकी सोकी गर्दाखेरि हजुरहरू यदि कम राम्रोसित बोल्न सक्नु भएन, आफ्नो परिचय दिन सक्नु भएन, कोरिया किन जान चाहनुहुन्छ भनेर राम्रोसित शब्दहरूको बारेमा भन्न सकेन भने हजुरहरू त्यसबाट स्योर गुल्टी हुन्छ र फेल हुने सम्भावना बढी हुन्छ साथीहरू हैन। कलर भिजन
र हैन इन्टरभ्यूको क्वेसन छाकिसकेबाट अलिक फेल हुने सम्भावना हुन्छ। र पिक्चर क्वेसनहरू, ह्यान्ड पावरहरू, ब्याक पावरहरू पनि गर्दै गर्नु होला, तिनीहरूको चाहिँ नम्बर हुन्छ साथीहरू। तर मेन भनेको कलर भिजन र छाकिसके हो साथीहरू। त्यसैले all the best for your exam हैन। र राम्रोसित तयारी गर्नु होला, स्किल टेस्टको तयारी गर्नु होला हैन। मेरो विचारमा चाहिँ हैन 36 भयो कटलाइन है। हजुरहरूले कति हुनसक्छ हैन, सम्भावना छ भन्छ इपिएसलाई थाहा हुन्छ यो साथीहरू एक्ज्याक्ट, तर हामीले पनि एउटा अनुमान लिएर आउन सकिन्छ कि हैन साथीहरू। त्यसैले जसले जाँच दिनुभएको छ उनीहरूलाई अल the best, सबैको सपना पुरा होस्, कोरिया जान पाओस्। र साथीहरू हैन यस्तै नयाँ नयाँ भिडियो, यस्तै राम्रो राम्रो भिडियो लागि चाहिन्छ भने हजुरहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि मन परेमा भिडियोहरू हैन भन्नु होला, हजुरहरूले आफ्नो प्रतिक्रिया दिनु होला। र अरू कुनै भिडियोहरू केही न्युजहरू चाहिन्छ भने मेरो च्यानलमा रहेको छ साथीहरू, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ साथीहरू। हस् त साथीहरू, आज यो भिडियो यति नै हैन। अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भयो त्यसको लागि हैन, त्यसको लागि तपाईँहरूलाई हैन लाख लाख धन्यवाद हैन। र keep supporting guys, thank you overall, bye bye, take care, खामसाहम्निदा। अर्को भिडियोमा फेरि पनि भेटौँला।